Welcome to my YouTube channel. मेरो च्यानलमा सबलाई स्वागत छ हैन। आज चाहिँ हल्का यो मयुर डान्स लिएर आएको छु तपाईको माझमा हैन। हल्का हेरिदिनु पर्यो। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। एकादशी मेलाको यो मयुर डान्स फेरि नाच्न जाँदैछ।
पिङदेखि सिधै यता अगाडि आएर पिपलको
हजुरलाई देखाउने साथ दिनु होला। अनि
मसमा बरको बुढा नजिकै छ।
यस्तै हो। तपाईँहरू अरू मेला जानुभयो कि जानु भएन, आज के कसो गर्नुभयो यसको चाहिँ मेसेज गर्नु होला नि त, होइन र? मेरो भिडियोमा कहीँ कतै कमी कमजोरी भएमा प्लिज कमेन्ट गर्नुहोला, त्यसलाई म सुधार्ने प्रयास गर्नेछु।
होइन न, यहाँ त बाख्रा आउने। बाढी आउने गाउँ। त बजार
हेलो।
बजार हुन्छ त, अनि बजार छोराहरू बिलेर त चाहिन्छ मोबाइल।
हेलो।
हामी बैजनाथ गाउँपालिका वार्ड नम्बर 2 माथिल्लो बिचमारीबाट हाम्रो कला र संस्कृतिलाई कसरी जगेर्ना गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी हाम्रो पुर्खाले आर्जेको सम्पत्तिलाई कसरी जगेर्ना गर्न सकिन्छ भनेर हामी निरन्तर रूपमा लागिरहेका छौँ। हामी यो कला र संस्कृतिलाई आज वार्ड नम्बर 6 को खेल मैदानमा हुन गइरहेको एकादशीको बेलामा हामी प्रस्तुतिकरण गरिरहेका छौँ। अवश्य पनि हाम्रो कला र संस्कृतिलाई यहाँहरूले माया प्रेरणा दिनुहुनेछ भन्ने कुरा पनि हामीले विश्वास लिएका छौँ। हामी यो खेललाई हाम्रो पुर्खाहरूले हाम्रो सुर्खेत जिल्ला जाजरकोट दैलेखको केही भाग सल्यान रुकुमतिर खेलिने खेल हो। यसको हरेक किसिमको कला छ, आफ्नो आफ्नो किसिमको कला छ, तर यसलाई हामी गरा खेल पनि भन्छौँ र मयुर खेल पनि भन्छौँ। यो आफ्नो आफ्नो क्षेत्रको हिसाबले नाचिरहेका हुन्छौँ, खेलिरहेका हुन्छौँ र यो सम्पत्तिलाई जगेर्ना गर्न अथवा हाम्रो कला र संस्कृतिलाई जगेर्ना गर्न हाम्रो यो वार्ड नम्बर 6 को एकादशी मेलाको व्यवस्थापन समितिले अवश्य पनि हाम्रो हिजोदेखि हाम्रो पुर्खाले आर्जेको सम्पत्तिलाई उजागर गर्न यहाँहरूले अझ यसलाई व्यवस्थित गर्न लागि अथवा त्यस्तो किसिमको कलालाई जगेर्ना गर्न लागि यहाँहरूको भूमिका एकदमै महत्त्वपूर्ण छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, अवश्य पनि हाम्रो कला र सङ्गीत संस्कृति गुम्यो भने हाम्रो के हो भन्ने कुरा पहिचान पनि नहुने भएकोले यो मेला व्यवस्थापन समितिले जुन सोच बनाएको छ एकदमै राम्रो छ। अझै पनि कहीँ लुकेका, कहीँ गुमेका, कहीँ उजागर गर्न नसकेका खेलहरूलाई अथवा आफ्नो संस्कृति र कलालाई यहाँहरूले त्यस्ता खोज पडताल गरेर उहाँहरूलाई प्रेरणा दिनुहुनेछ, सुझाव सल्लाह दिनुहुनेछ र हाम्रो कला र संस्कृतिलाई उजागर गर्न अवश्य पनि त्यसतर्फ यहाँहरूले ध्यान दिनुहुन्छ, त्यही किसिमको सुझाव सल्लाह दिनुहुन्छ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। हामी बैजनाथ गाउँपालिका वार्ड नम्बर 2 हामी जाजरकोट, सुर्खेत, दैलेखका मान्छेहरू बसोबास गर्छौँ र हामी सबैको साथ र समर्थनले हामी आज यो खेल देखाउन गइरहेका छौँ र हाम्रो पुर्खाले आर्जेको सम्पत्तिलाई कसरी स्थापित गर्न सकिन्छ, कसरी जगेर्ना गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी लागि परिरहेका छौँ। अवश्य पनि यहाँहरूले साथ समर्थन, प्रेरणा, माया हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो अग्रजहरूलाई दिनुहुनेछ भन्ने कुरा पनि विश्वास लिएका छौँ।
धेरै धेरै धन्यवाद। यसरी हाम्रो बैजनाथ गाउँपालिका।